नेपाल पत्रकार महासंघ बेलायत शाखाले प्रस्तावित संविधानको मस्यौदामा राय सुझाव पेश गरेको छ। सुझाव बेलायतका लागि कार्यवाहक राजदूत तेज बहादुर छेत्रीलाई बुधबार हस्तान्तरण गरिएको हो। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ समक्ष बुझाउन नेपाली दूतावास मार्फत हस्तान्तरण गरिएको शाखाले जनाएको छ। संविधानको मस्यौदामा स्वतन्त्रता र आम संचारको हक सम्बन्धी व्यवस्थामा असहमति राख्दै संशोधनका लागि सुझाव पेश गरेको हो। शाखाले संविधान सभाले नयाँ संविधान निर्माणका हासिल गरेको प्रगतिको स्वागत गरेको छ। शाखाका वरिष्ठ उपाध्यक्ष नरेश खपाङ्गीले संविधान सभाका अध्यक्षलाई लेखेको सुझाव सहितको पत्र वाचन गरेका थिए। शाखाका अध्यक्ष चिरन शर्माले प्रस्तावित संविधानको मस्यौदा संशोधन गर्नुपर्ने विषयमा प्रकाश पारेका थिए। अभिव्यक्ति स्वतन्त्रता मैत्री संविधान बनाउन शाखाले आग्रह गरेको छ।
प्रतिपक्षहरूको धारणा र विरोधका स्वर झिनो सुनिएको छ। सत्ता साझेदार दल एमाले भने भर्खरै आएको बजेट कार्यान्वयन हुन।